16 डिसेम्बर 1974, नयाँ दिल्ली। सुकन्या, यसभन्दा अघिका पत्रद्वारा मेरो आगामी कार्यक्रम अवगत भयो होला, तर आज अचानक आफ्नो कार्यक्रमलाई हेरफेर गर्नुपर्ने भयो। मैले जनकपुर जाने विचार राख्नुमा मुख्य कुरा के थियो भने एउटा भरपर्दो साथी खोजेर पटना जाने बस। अजनबी आइपुग्नु भएछ र उहाँको सल्लाहअनुसार वाराणसीबाट पटना जानु सबैभन्दा छोटो बाटो रे। साथै भरपर्दो साथी पनि मिलाइदिनुहुन्छ रे। त्यसैले अब मेरो चिठी बनारसबाट आउँछ, प्रतीक्षा गर्नु। त्यहाँ केही दिन आराम गरेपछि साथी लिएर पटना जान्छु। त्यसपछि कार्यक्रम मुखोपाध्यायले तय गर्नेछन्। खगेन्द्रजीको चिठी आएको थियो र त्यसको मैले 9 सूत्रीय जवाब पनि लेखिसकेँ। हामी हेडक्वार्टर जलेको हो, आर्मी हेडक्वार्टर जलेको हो, अनौठो लाग्यो। हिजो बाई the way अथवा एउटा संयोग नै भनौँ, एकजना इन्जिनियरको आग्रहमा बाहिर घुम्न जानुपर्ने भयो। सम्पूर्ण विवरण भेटमा गरौँला। स्कुटर चढेर बेग हानिसकेपछि मलाई लाग्यो जीवनमा सायद पहिलोपल्ट म यस किसिमको विपत्तिमा परिरहेछु। त्यसपछि उनले मलाई नक्सलाइटहरूको सानो जमघटमा पुर्याए। तिनीहरू चाँडै नै यहाँ एक्टिभ हुन गइरहेछन्। उनीहरू बीचबीचमा चाइनिज भाषा बोल्थे। धेरै कुराहरू भए, अर्थात् सिद्धान्तबारे, आफ्नो आफ्नो राष्ट्रबारे। जे होस्, म प्रशस्त प्रभावित भएँ। उनीहरूको व्यवहार साह्रै नै असल, कुराहरू साह्रै नै राम्रा। मलाई लाग्यो क्याडर्सहरू भनेको यस्तो हुनुपर्छ। नयाँ पर्चासम्म देखाए, ल्याउन भने दिएनन्। उनीहरू पनि अध्ययनग्रस्त रहेछन्। उनीहरूले मलाई नै किन लगे त्यो म जान्दिनँ। उनीहरू असली कुन अथवा एजेन्ट त्यो पनि मैले छुट्याउन सकिनँ। त्यति राम्रो व्यवहार एजेन्टहरूको त हुनै सक्दैन। मेरो शारीरिक अवस्था देखेर उनीहरूले मलाई यति सम्झाए, सुकन्या, डेरा फर्किसकेपछि पनि मैले आफूभित्र ठुलै मेन्टल रिलिफको अनुभव गरेँ। मनमा शान्ति भइरहेको थियो। उनीहरूमध्ये दुईजना राति मलाई डेरामा छोड्न आए र लगत्तै गए पनि। यदि उनीहरू नक्सलाइट क्याडर्स नै हुन् भने सुकन्या, क्याडर्स भनेको त्यस्तो हुनुपर्ने रहेछ। हाम्राहरू त किताबी बडप्पन, कम्युनिस्ट हुँ भन्ने अतिरिक्त घमण्ड, कसैलाई कन्भिन्स गराउन परे तिम्रो कुरा मार्क्सवादसँग मिलेन, तिम्रो त राजनीति नै भएन, तिमी त केही पनि जान्दैनौ, यस्तै यस्तै भनिकन अरूलाई डाउन गर्ने प्रवृत्ति भए। करिब 2 घन्टाभित्रमा हामी यति नजिक भइसकेका थियौँ, अनौठो लागेको थियो। चाइनिज विशेष खालका म्यागजिन जुन यहाँ आइपुग्दैन, साथै भाषा सिक्ने टेक्स्टहरू सप्लाई गर्ने कामका लागि मसँग अनुरोध गरेका थिए। मैले रिस्की छ तथापि कोसिस गरौँला भनिदिएँ। उनीहरूले मलाई भन्थे, गरिब जनताहरूका निम्ति लड्नेहरूका निम्ति एमएलसिपी सबै माटो एउटै हो, प्रशस्त शिक्षित रहेछौ, यतै नोकरी खोजिदिन्छौ, बस्छौ भने बससम्म भने। हामी तिम्रो सधैँको साथी र हेल्पर हौँ भन्थे। मेरा निम्ति यो एउटा मिठो अनुभव भयो। पत्र म लेख्दै गरौँला। अब 2-3 दिनभित्रमा बनारस हिँड्छौँ, त्यसपछि मात्र दोहोरो चिठी चल्नेछ। घरको विषयमा जान्न मन लागिरहेको छ। सबैलाई सम्झना, केटाकेटीलाई प्यार, आङीलाई छे। पारिजात।